गेम सुरु हुँदा राउलको स्ट्यान्स एकदम वाइड देखिन्छ अनि ड्यारनले यसको फाइदा उठाएर क्लिन काफ किक ल्यान्ड गर्यो। राउलले पनि चाहेको भए ड्यारनको लिडिङ लेगमा किक ल्यान्ड गर्न सक्थ्यो, तर he went for a body shot. Darren starts to work on body shot अनि जब राउलले मायागेरी हान्छ, ड्यारनले डिस्टेन्स मेन्टेन गर्दै राउलको रिचभन्दा बाहिर गएर मायागेरीलाई सक्सेसफुली प्यारी गर्छ। ड्यारनले फेरि राउलको लिमिटेड मुभमेन्टलाई क्यापिटलाइज गरेर इनसाइड लेग किक ल्यान्ड गर्छ। यो बेला दुवैजनाले पन्चेसहरू एक्सचेन्ज गर्छन्। They both going for head. They both land punches, तर not powerful enough to knock each other down. राउलले round house body kick हान्ने ट्राई गर्छ, तर ड्यारनले डिस्टेन्स मेन्टेन गर्दै त्यो किकलाई ल्यान्ड हुन दिँदैन। ड्यारनले बडी किक फेन्ट गर्छ अनि you can C राउलको रियाक्सन। राउलले हात तल झार्छ अनि काउन्टर अट्याक गर्न खोज्छ, तर ड्यारनले फेरि डिस्टेन्स मेन्टेन गर्दै राउलको रेन्जबाट बाहिर निक्लिन्छ। अनि यो बेला चाहिँ राउलको हात तल झार्ने प्याटर्नलाई ड्यारनले क्यापिटलाइज गर्न सिधै हेड किकमा जान्छ, तर राउलले सक्सेसफुल्ली यसलाई ब्लक गर्छ। तर किकलाई हातले ब्लक गर्दा you will take lot of damages. Darren again goes back to work on Raul's body, head kick अनि लेग किक। ड्यारनले धेरै नै मिक्सअप गरेको देखिन्छ स्ट्राइकिङमा। उसले धेरै फेन्टहरू गर्न थाल्छ अनि यो बेला देख्न सक्नुहुन्छ, ड्यारनले बडी किक हान्छ तर राउलले हातले ब्लक गर्छ अनि फेरि ड्यारनले बडी किक फेन्ट गर्छ अनि राउलले हात तल झार्छ रोक्नलाई, जुन ड्यारनले यो प्याटर्नहरूलाई रिड गरिसकेको थियो। ड्यारनले फेन्ट गर्छ, राउल पछाडि जान्छ अनि अगाडि आएर काउन्टर लेफ्ट र स्ट्रेट राइट ह्यान्ड फाल्छ, तर ड्यारनले डिस्टेन्स मेन्टेन गर्दै एक्जिट हुक ल्यान्ड गर्छ। फेरि स्ट्रेट क्रस ल्यान्ड गर्छ बडीमा, तर राउलको काउन्टर आउँछ राइट ह्यान्डको, जुन ड्यारनले पहिले एक्सपेक्ट गरिसकेको थियो, so he stays out of the range. ड्यारनको body किकलाई राउलले catch गरेर काउन्टर स्पिनिङ फिस्ट फाल्छ, तर ड्यारनले यसलाई ब्लक गर्छ। राउलले फेरि बडी किक ट्राई गर्छ, तर ड्यारनले फेरि प्यारी गर्दै राउललाई इनसाइड लेग किक ल्यान्ड गर्छ। You can see Raul was expecting body kick, तर इनसाइड लेग किक ल्यान्ड गर्यो। यति बेलासम्म राउलले धेरै ड्यामेज लिइसकेको थियो अनि उसको रियाक्सन टाइम र speed was not same. Finally ड्यारनले level change गर्दै बडी सट हान्न खोजेको जस्तो गर्दै राउललाई क्लिन पन्च ल्यान्ड गर्छ फेसमा। त्यसपछि ड्यारनले राउललाई रिकभरी हुने चान्स नै दिँदैन अनि धेरै हेड सट र बडी सट ल्यान्ड गरेर टिकेओको आधारमा यो फाइट जित्छ। This was not a coincidence अनि यो कुनै फ्लुक सट पनि थिएन। ड्यारनले चाहिँ पहिल्यैदेखि यो चाहिँ प्लान गर्दै थियो, working on Raul's leg, body shot, head shot. ड्यारनले चाहिँ यो सेटअप चाहिँ सुरुदेखि गर्दै आएको थियो। फाइनली एट the and चाहिँ Raul fell for it. Darren was better man that night. धेरै फेन्टहरू गर्दै, स्ट्राइकहरू मिक्सअप गर्दै अनि राम्रो फाइट आइक्यू देखाएर he won that fight. I think Raul fought emotionally rather than using fight IQ. It's okay. One loss won't define him or anyone. Injured lions are more dangerous. He will bounce back again.